नमस्कार। इलामको एकजना प्रमिला कार्की बहिनीले जुन सपनामा देखेका शिला पत्थर चाहिँ पञ्चकन्या देवीको हो भनेर सामाजिक सञ्जालहरूमा छरबट्ट छ, सबैले देखिरहेको छु, मैले पनि केही दिनबाट हेरिरहेको छु। म एउटा कुरा भन्छु, सबैजनाले कान ठाडो पारेर सुन्नुहोस् या नसुन्नुहोस्, त्यो आफ्नो कुरा हो। त्यो बहिनीले एउटा आस्था गरेर उसलाई सपनामा त्यो फलान ठाउँमा शिला छ हैन, त्यो शिलामा चाहिँ पञ्चकन्या देवी हैन, सत्यदेवी भनौँ न, जे देवी भए पनि त्यहाँ छ र छ उहाँले थाहा पाउनुभयो, निकाल्न लाउनुभयो, निकाल्नुभयो र सबैलाई देखाउनु भयो। तर यो समाजले शक्ति के छ त्यहाँ भनेर चेक गर्न खोज्छ क्या। एकजना बाजे गएर लात्ताले हिर्काउनु भयो त्यो शिलालाई, एउटा सानो शिलालाई लात्ताले हिर्काउनु भयो। लात्ताले हिर्काएको 24 घन्टा नबित्दै उहाँको एउटा भनौँ न एउटा नाम इज्जत थियो गाउँमा, एउटा पार्टीको एउटा संस्थाको चाहिँ उहाँ चाहिँ सदस्य हुनुहुँदो रहेछ कि के ठुलै पदको हुनुहुँदो रहेछ। अब मर्ने बेलामा उहाँको त्यो पदै गयो, उहाँले गलत गर्नुभएको कारणले गर्दा उहाँको पद गएको हो, त्यो कुरा ढुक्क हुनुहोला। एक लात्ताले हान्नाले गरेर उहाँको जिन्दगीभरको योगदान सकियो एकै सर्टमा, यदि शक्ति नभइदिएको भए। अर्को डोजर आयो, डोजरले खन्ने बेलामा सर्प निक्ल्यो, अनि फेरि त्यहाँ एकजना नागमाता उफ्रिनु भयो, अनि अर्को माता आउनुभयो, फेरि त्यहाँ चस्मा सस्मा लाएर नाच्नुभयो, कोही जुत्तै लाएर गएर नाचिरहेका छन्। म के भन्छु भने कोही बिहोसमा गएर नाच्नु भएको छ भने प्लिज रोक्नुहोस्। तपाईँ सत्य भगवान यदि देवी देवता चलाउनुहुन्छ भने बहिनीलाई पनि, प्रमिला कार्की बहिनीलाई पनि 7 दिनसम्म मासु माक्साहरू नखाएर, लसुन प्याज नखाएर मन्दिरमा जाने बेलामा एकदमै सुनपाते धुपको चाहिँ शरीरमा भनौँ न सुनपाते धुपहरूको गन्ध लिएर हैन, मुखमा दुबो 7वटा लिएर, बत्ती 7वटा बालेर, 7वटा नरिवल राखेर, विधि र विधान झन्डा राखेर, 7 भेटी 7 सुपारी राखेर सरर गएर कसैलाई नछोइकन, कसैसँग नबोलिकन बिहान उठेर गएर सत्य तथ्य सट्ट निकाल्नु भन्नुहोस्। सत्य तथ्य क्या, 7 कोइलाको धुप टक्क राखेर, गाईको गौरी गाईको धुप, सुनपाते धुप राखेर सरर देउता बोलाउनु, सत्य जे छ त्यही छ, तपाईँले त्यही भनिदिनुहोस्। अब कोही आउँछन् त्यहाँनिर बाह्र मष्ट भन्देलान्, कोही खपर मष्ट भन्देलान्, कोही आदि बाह्र भन्देलान्, कोही बनझाग्री भन्देलान्, कोही सुनझाग्री भन्देलान्, कोही चाहिँ शिव भन्देलान्, कोही नाग भन्देलान्। तपाईँको दिमाग मात्र खराब पार्छन्। हेर्नुहोस्, तपाईँले देखेको टक्क तपाईँलाई आएको चिज त्यहाँ गएर भन्नुहोस्। त्यो सँगसँगै अरूसँग अलि जान्ने जानुहोस् फेरि त्यहाँ, अनि त्यो जान्नेले गएर पनि त्यही भने, अब अर्कोले गएर पनि त्यही भन्यो भने त्यो सत्यता हुन्छ। अब एउटाले अर्को देउता, अर्कोले एउटा देउता, आफ्नो शिरमा छ जुन देउता त्यही देउता भन्दैन त भएन नि। पहिला त्यहाँ कर्म गर्न पर्यो, नृत्य गर्न पर्यो, त्यहाँ गएर टक्क बस्ने, एक ध्यान तमस्या के हो त, कसैको कुरा सुन्ने होइन क्या बहिनी, तपाईँले गएर गर्ने टक्क त्यो गरेपछि केही गर्न परेन, कसैले लात पनि हान्दैनन्, कसैले केही पनि गर्दैनन्, एउटा आस्था हो। तर तपाईँलाई दिन प्रतिदिन त्यस्तै भयो भने भोलि तपाईँको ज्यानसम्म जान सक्छ, भोलि तपाईँको दिमागले काम नगर्न सक्छ, भोलि औलाउने बौलाउने छटपटाउने हुन सक्छ, भोलि जान्ने सुन्ने यस्तैले त त्यो ठाउँहरू बाँधेर उल्टै नराम्रो चिज लगाइदिन्छ, यसको कति शक्ति छ भनेर त्यो मान्छेले कुकर्म गर्नु त हो नि, कुकर्म गर्न सक्छन् क्या। त्यसैले तपाईँ हिजो अस्तिको भन्दा अलिकति लोयल भएर जानु भइसकेको छ, त्यो भएको एनर्जीहरू तपाईँको दिन प्रतिदिन खेर जाँदैछ। त्यसैले तपाईँ नडराउनुहोस्, तपाईँको साथमा हामी छौँ। तपाईँले सत्य देखेको कुरा भनिदिनुहोस्। त्यहाँ जुत्ता चप्पल लाएर गएर शिलामा ए ढोकेको छ ढोकेको छ, त्यो गलत हो। यदि सत्य छ भने भाग्छ क्या। कति वर्षदेखिबाट त्यो जलमा डुबिराख्नु भएको थियो, जमिन मुनि धरती मुनि किन छुप्नु भयो, के को लागि छुप्नुभयो, कहाँबाट बगेर आउनु भएको थियो तपाईँ, शिला कहाँबाट उत्पन्न भएको थियो, त्यो शिलामा कहिलेदेखि बस्नु भएको थियो, सत्ययुग या कलियुगदेखिबाट, कुन दिदीबहिनी हो? सत्यदेवी त सत्यदेवी, महारानी महारानी, पञ्चकन्या पञ्चकन्या, पाथिभरा कुन देवीको कुन दिदीबहिनी हो? तपाईँ पूजा अर्चना गर्दा के के खानुहुन्छ? 7 सुपारी, 7 भेटी, नौरङ्गी धागो के लिनुहुन्छ तपाईँ? बलि लिनुहुन्छ कि लिनुहुन्न? तपाईँ दुधको धारामा बस्ने, जलको धारामा बस्ने?
त्यो सबै तपाईँले प्रश्न नगरिकन तपाईँलाई अप्ठ्यारो पारिदिन्छन् भोलि। म भन्छु, म प्रकाश भुजेल, म तपाईँको साथमा छु, तपाईँले जे सोच्नुहोस्। म यस्तो कुरामा यहाँ काठमाडौँमा युट्युबमा बोल्न सालिसके केटाहरूले, अब यो झाँक्रीहरूले ए फलान ठाउँमा यस्तो नगइकन त्यहाँनिर किन नहेरिकन त्यस्ता नचाहिँदो कुरा बगन फुसे कुरा गर्ने झाँक्रीहरू काम छैन, मै गर्दिनँ, यो सबै यो झुटो हो। त्यहाँ नगइकन यहाँ बसेर अभिव्यक्ति दिनु त्यो सब झुटो हो, म आफै दिन्न, ढुक्क हुनुहोस्। ए उहाँ यहाँ बसेर पाथी भाराको काँटा कैरन ल्याउने, यहाँ बसेर चाहिँ हिमाल चलको काँटा कैरन ल्याउने, यहाँ बसेर चाहिँ उता बागलुङ कालीको चाहिँ त्यो के भन्छ काँटा कैरन ल्याउने, त्यो गलत हो। त्यही ठाउँमा गएर, त्यही स्थानमा गएर बोल्न सक्नुपर्छ। शक्तिशाली माता झाँक्रीहरू जाऊ, कसको दम छ गएर गर। र लास्टमा प्रकाश भुजेलले यदि गर्न परेछ भने प्रकाश भुजेल जिन्दाबाद, आउन तयार छ। नमस्कार।